बुद्धि बिग्रेपछि के माया के सम्बन्ध सब बिर्सन्छन् मान्छेले। हो, भिनाजुलाई पनि त्यस्तै भएको छ अहिले। हिजो राति सपनामा भिनाजु र लक्ष्मीले बिहे गरेर घरमा भित्राउनु ल्याएको देखेको थिएँ।
लक्ष्मीलाई घरमै गएर हातपात गरेछ। तेरो भाइ नेउरी मुसालाई सम्झा है, नत्र मैले ठेक्का लाउनु पर्ला नि।
यति किन आरोप लाउनु पर्यो? मेरो भाइले कसैलाई हातपात गरेको छैन। बरु लक्ष्मीले नै मैयालाई हात हालेपछि मेरो भाइले छुट्याएको रहेछ। हो कि नि लक्ष्मी?
त्यो मैयालाई उचालेर हात हाल्न लगाउने पनि त तिम्रै भाइ हो नि।
मेरो अगाडि नाम लिन अप्ठ्यारो लाग्यो। नवीन लक्ष्मीसँग झगडा गर्ने नियतले गएको थिएन। लक्ष्मी आफैले मैयालाई हात उठाएपछि एकछिन लडेका रहेछन् र नवीन आफैले छुट्याएको रहेछ।
ए भनेपछि नवीन र मैयालाई लक्ष्मी कहाँ पठाउने तिमी नै रहेछौ।
दिलले पठाएको होइन भिनाजु, म आफै गएको हो।
दुई चार दिन के तसँग मिठो बोलेको मलाई माया गर्न थालिस्? आफूले आफूलाई के सोच्छस् हँ राजकुमार? न त अनुहार राम्रो छ न त बेहोरा नै, अझै मलाई माया गर्छु रे।
त्यो नवीन भन्दा केमा कमी छु म? केमा? त्यसको चाहिँ अनुहार गतिलो छ।
देखिस् पापिनी कस्तो हुँदो रहेछ। अरिङ्गालको गोलालाई नचला, आफै सिद्धिलिस्। एउटा कुरा याद राख, तँसँग झगडाको बिउ निकालेको होइन, त्यो बाजी राधाले के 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 भनेर मेरो दिमागै खलबलाई हो, त्यो रन्कोमा त पनि पर्लिस भनेर।
तेरो जस्तो झगडा गर्दै हिँड्ने बानी छैन मेरो।
एकतर्फी डिभोर्सको प्रक्रिया अगाडि बढाउँदा अलि बलियो कारण चाहिँदो रहेछ। कि त राधा र म दुवैजना सहमति भएर फाइल अगाडि बढाउनु पर्यो। त्यो राधाले मान्दै मान्दैन, अनि के गर्ने भन त?
लो, कारण छ त। राधासँग बच्चा हुन नसक्नु पनि तपाईँको लागि बलियो कारण हो त।
ल,
चाहे जस्तोसुकै अवस्था किन नआओस्, सहन सक्ने क्षमता एकदमै धेरै छ। म पनि दिदी जतिको त सहन नसकौँला, तर सहन सक्नुपर्छ जस्तो लाग्छ।
तिमीमा ठ्याक्कै राधा भाउजूको जस्तै गुण छ, त्यसैले आजसम्म हामी सँगै छौँ। नत्र त आमा बुवाको अगाडि आमा बुवाको खुसीको लागि मैले तिमीलाई कति नराम्रो व्यवहार गरेको थिएँ। म तिम्रो ठाउँमा भएको भए नि कसम कहिले पनि अगाडि आउँदिन थिएँ।
राधा, तैँले यो बेला न कुबेला आँगन किन बढारिरहेको थिएस्? मलाई बच्चा चाहियो, मलाई बच्चा चाहियो भनेको सुन्नुहोस्।
सानो बोल्नु न, किन रक्सी खाएर आएको के मान्छेले देख्यो भने के भन्छन्?
म सुन्दिनँ, मलाई बच्चा चाहियो, अहिलेको अहिले बच्चा चाहियो मलाई।
जे नहोस् भनेर सधैँभरि मनबाट कामना गर्थेँ, आखिर त्यही भएरै छोड्यो। तेरा भिनाजु कहिले रक्सी नपिउने मान्छे, रक्सी पिएर आएर मसँग डिभोर्स मागे। हुन त मैले यो कुरा भनिराख्दाखेरि तैँले मान्दैनस्, तर मैले डिभोर्स दिएर भिनाजु खुसी हुन्छन् भने म डिभोर्स दिन्छु नवीन।
नचाहिने कुरा नगर दिदी। भिनाजुले र तेरो खुसी चाहेनन् भने तैँले आफूलाई मारेर भिनाजु खुसी किन हेर्नु हो?
तेरा भिनाजुको पो मती बिग्रियो, माया के हो सम्बन्ध के हो सबै बिर्सिन थाले, वास्ता गर्न छोडे त। मलाई त भिनाजुको चिन्ता लाग्छ नि, दिउँसैदेखि त्यस्तरी रक्सी खाएर हालत बिगार्दा मलाई कस्तो हुन्छ होला भन् त। आफ्नो भयो नि अर्काको भयो नि पीडा त पीडै भएर रक्सी पिएका होलान्। त्यसरी उहाँको मनभरि पीडा भएको बेलामा म कसरी खुसी हुन सक्छु? यति बेला तेरा भिनाजुको लागि म घाँडो भएकी छु। जसरी हुन्छ उहाँलाई मबाट छुटकारा चाहिएको छ। त्यसैले जबरजस्ती मेरै हुनुपर्छ भनेर म रोकेर राख्दिनँ।
दिदी, भिनाजुको दिमाग मात्र परिवर्तन भएको हो, मन परिवर्तन भएको छैन। केही समय त चुप लाएर बस्दै भिनाजुले सबै कुराको आफै महसुस गर्छन् अनि तँलाई माया गर्न थाल्छ।
मन पनि परिवर्तन भइसक्यो र त्यो परिवर्तन भएको मन फेरि फर्किन्छ भनेर आश पनि राखेको छैन।
आश राख्नुपर्छ दिदी, मान्छेको जिन्दगी आशै आशमा त अटेको छ नि। बरु तैँले आफै लक्ष्मीलाई भेटेर एकचोटि राम्रोसँग सम्झा न, नबुझी पो हाल्छ कि।
बुझ्दिनँ त्यसले, त्यो बुझ्ने खालको आइमाई नै होइन। यदि बुझ्ने खालको मान्छे थिए भने एउटा बिहे गरिसकेको विवाहित पुरुषको पछि किन त्यसरी लाग्थे? त्यही माथि कान्छी आमाले लक्ष्मीलाई बुहारी बनाउँछु भनेर हात धोएर लागि परेकी छिन्। कान्छी आमाले त सुरुवात गरिएको कुरा जसरी हुन्छ पुरा गरेर छोड्छिन्, तँलाई के थाहा?
हाम्रो भिनाजु पनि के भएको हुन् कुनि? पहिला पहिला त कान्छी आमालाई फुटेको आँखाले हेर्दैन थिए, अहिले त के हो कि म आफै अचम्म परेछु।
सबै कुराहरू यही कान्छी आमाले गर्दा त बिग्रिरहेछ नि। अस्ति आफ्नै घरमा आएर मलाई त्यस्तरी कुटेर गइन् कान्छी आमाले। कान्छी आमाले कुटेर जाँदा बित्तिकै भिनाजु आइपुगेका थिए र पनि तेरा भिनाजुलाई केही वास्ता भएन।
दिदी जे पर्छ पर्छ, म एकचोटि कान्छी आमासँग कुरा गर्छु ल।
पर्दैन, त्यसलाई चलायो भने सकाएरै छोड्छे। खोइ केलाई चलायो केमा छिटो भने थाहा नि तँलाई।
म पनि मर्द हो, डराएर पछि हट्दिनँ। अरूलाई सकाए जस्तो मलाई सकाउन त्यति सजिलो छैन। त्यसले चाहिँ जे गर्दा नि हुने, हामीले चाहिँ सोध्न पनि त पाउने। तँ बस्दै गर, म गएर आउँछु।
नजा भनेको नवीन, नजा भनेको, जे पाए त्यही नभन है, राम्रोसँग कुरा गर। तेरी गइ त हालो, के बिताउँछ फेरि, केही नभन है।
आमा, तपाईँसँग कुरा गर्नु छ मलाई।
के कुरा हो?
भिनाजु र लक्ष्मीको विषयमा।
उनीहरूको कुरा मसँग किन गर्नु पर्यो? जोसँग सम्बन्धित हो उसैसँग गरे भइहाल्यो नि।
सम्बन्धित व्यक्ति उहाँहरू हुनुहुन्छ, तर यसमा मुख्य भूमिका तपाईँको छ। त्यसैले तपाईँसँग म एकचोटि राम्रैसँग कुरा गर्छु भनेर आएको। आशा छ तपाईँ पनि मसँग राम्रै व्यवहारले कुरा गर्नुहुन्छ।
माया प्रेम गर्ने, एकअर्कामा खुसी हुने उनीहरू कसरी मेरो मुख्य भूमिका हुन्छ? तेरो भिनाजु र लक्ष्मी केटाकेटी बच्चा त होइनन् नि।
कुरा केटाकेटी बच्चाको होइन, तपाईँले उहाँहरूलाई साथ दिनुभएको छ। एउटा विवाहित छोराले घरमा बुहारी हुँदा हुँदा अर्को केटीसँग प्रेम गरेर हिँडेको कसरी पचाउन सक्नुभएको छ भन्नु त?
पचाउने मन त थिएन नि। तेरो दिदीबाट सन्तान भएन, हामीलाई सन्तानको रहर छ, यत्रो सम्पत्ति छ, त्यसको हकदार चाहिएन। तेरो दिदीबाट सन्तान भइदिएको भए हाई हाई रानी बनाएर राखिन्थ्यो। रानी
दिदीले चाहेर बच्चा नभएको त होइन नि। बच्चा होला भन्ने आशले नगरेको उपचार कुनै बाँकी छैन। उसलाई पनि त बच्चा नहुनुको पीडा छ नि। हेर्नु त, तपाईँले बच्चा बस्छ भनेर दिएको विष त आँखा चिम्लेर खान खोजेकी थिए। दिदीलाई पनि त बच्चाको रहर भएर यतिसम्म अन्धभक्त भई।
रहर गरेर कहाँ सन्तान हुन्छ? आमा बन्नलाई त भाग्यमा लिएर आउनुपर्छ। उस जन्ममा तिमीहरूले के पाप गरेका थियौ होला, त्यही पाप राधामा फर्क्यो।
होइन, कसरी भन्न सक्नुहुन्छ के दिदीबाट बच्चा नभएको भनेर? कतै भिनाजुबाट पो बच्चा भएको छैन कि? यो कुरा कहिले सोच्नु भएको छ?
त्यस्तो नचाहिने कुरा नगर यहाँ। हाम्रो सन्तानमा त्यस्तो कसैको पनि भएको छैन। अब बाँकी श्यामेको कुरो हो, लक्ष्मीलाई बिहा गरेपछि थाहा हुन्छ क्या श्यामको बच्चा हुने र नहुने।
यो सपना झुक्केर पनि नदेख्दा हुन्छ। घरमा श्रीमती हुँदाहुँदै भिनाजुको अर्को बिहे कसरी गराइदिनु हुँदो रहेछ म पनि हेर्छु। मेरो दिदी सोझी छे भनेर सोझोपनको फाइदा उठाउन खोज्नु भएको हो भने त्यो झुकेर पनि नसोच्नु होला। दिदीको लागि सास रहेसम्म लड्ने म छु। त्यति भन्दा भन्दै भिनाजुको अर्को बिहे गरिदिनु भयो भने बहुविवाहको मुद्दा हालेर सबलाई लगेर जेल कोचिदिन्छु।
आमा, के भनेर गयो नवीनले?
के भन्नु नि, तैँले लक्ष्मीलाई बिहे गरिस् भने हामी सबैलाई बहुविवाहको मुद्दा लगाएर जेलमा कोच्छ अरे।
त्यही त गाह्रो भयो त आमा। राधाले कसै गरे पनि मलाई डिभोर्स दिन मान्दिनँ, अनि डिभोर्सै नगरी बिहे गर्दा त बहुविवाहको मुद्दा लागिहाल्छ नि। फेरि यो मुद्दामा म मात्रै पर्ने होइन, बिहा गर्ने, बिहा गरेर आउने, बिहा गर्नलाई साथ दिने सबैजना मुछिन्छन्। राधा मात्रै भइदिएको भए सजिलै डिभोर्स दिन्थे। यो नवीन पनि साथमा छ।
यो नवीनले फेरि दिज्जैको लागि ज्यानै दिन्छ।
हो रहेछ, मान्छे हेर्दा केही न केहीको जिरेछ, कुरा भने रिङ्गटै लाग्ने गर्दो रहेछ। यसलाई पाल्नु भनेको सर्पलाई पाले जति भयो, कुन दिन तँलाई डस्न सक्छ है यसले। त्यो छुचुन्द्रलाई हाम्रो बाटोबाट हटाउनु पर्छ।
कसरी हटाउनु आमा? मैले त अस्ति नै खेताइदिन लाग्थेँ, तर राधाले रोकिहाली।
त्यसरी निकाल्ने होइन, त्यसलाई त राम्रोसँग जाल बुनेर जाल हान्नुपर्छ ताकि त्यो उम्केर नजाओस्।
लक्ष्मी कहाँ गएर आयो?
त्यो त एयरपोर्टतिर गएर आएको।
श्यामलाई भेटेर?
होइन, किन म एयरपोर्टतिर जानै नहुने हो? त्यता जाने बित्तिकै तिम्रै पहिला भेट्न गएको हुन्छ।
किन झुट बोल्छौ लक्ष्मी? उहाँ बिहानदेखि घरमा आउनुहुन्न, अनि तिमी पनि माथिबाटै झर्दैछौ, यसैले प्रश्न हुन्छ नि। मैले तिमीहरू भेट्यौ भनेर रिस गर्न खोजेकी होइन, तर उहाँले हिजो एकदमै धेरै रक्सी पिएर आउनुभएको थियो। कहिल्यै रक्सी नपिउने मान्छे रक्सी पनि पिउन थाल्नुभयो। त्यसैले तिमीले सम्झाइदिन्छौ कि भनेर मात्रै रोकेकी।
तिम्रो पहिला सम्झाउने ठेक्का लिएको छु र मैले आफ्नो पोइला आफै सम्झाए हुन्न?
मन मस्तिष्क सबै तिमीमा छ, मैले सम्झाए त मान्नु पनि पर्यो नि। तिमीले सम्झाए पो मान्नुहुन्छ नि।
मान्नुहुन्न। उहाँ आफ्नो सन्तान नभएर यति धेरै तडपिनु भएको छ कि त्यो कुरा तिमीले महसुस पनि गर्न सक्दैनौ। त्यसैले श्यामलाई यसरी तडपाएर राख्ने काम नगर। अब बाँकी कुरा आफै बुझे हुन्छ।
बुझेकी छु, तिमीहरूलाई मबाट डिभोर्स चाहिएको छ ताकि तिमीले श्यामसँग बिहे गर्न पाउँछौ। मैले त डिभोर्स दिन्छु नै भनेको थिएँ, तर यो कुरा भाइ मान्न तयार छैन।
यदि श्रीमान श्रीमती एकअर्कामा खुसी छैन भने भाइको कुरा सुनेर कति दिनसम्म बाँधेर राख्छौ श्यामलाई? श्याम तिमीसँग खुसी हुनुहुन्न भन्ने कुरा त थाहा होला नि तिमीलाई।
हामी एकअर्कामा एकदमै खुसी थियौँ। जब तिमी उहाँको जिन्दगीमा आयौ नि, त्यसपछि हाम्रो सम्बन्धमा फाटो आउन थालेको।
तिमी भ्रममा रहेछौ राधा। यदि श्याम तिमीसँग खुसी हुनुहुन्थ्यो भने मसँग सम्बन्ध किन अगाडि बढ्थ्यो? तिमीसँग साँच्चै नै खुसी हुनुभयो भए मसँग माया किन बस्थ्यो?
सन्तानका लागि देखाइएको क्षणिक प्रेम हो त्यो। तिमीबाट त मात्र सन्तानको चाहना राख्नु भएको लक्ष्मी, उहाँको मनमुटुमा त म नै छु, तिमी भ्रममा छेउ। भले तिमीले सन्तानको आश देखाएर उहाँको शरीर त पाउँछौ होला, तर त्यही शरीरभित्र सेकेन्ड सेकेन्डमा धड्किने मुटुभित्र म छु लक्ष्मी। अर्काको लुगा लगाएर कति दिन शरीर ढाक्छौ?
आत्मविश्वास मन पर्यो। कास आफ्नो रोजाइको भन्दा अर्काकै रोजाइको लुगा मन पराउँछु म। चाहे लुगा नयाँ होस् या पुरानो, आफूलाई मन परेको छ भने जतन गरेर लगाउन जानेकी छु मैले।
फाट्यो भने
टालेर भए पनि लगाउँछु।
अर्काको जुठो खाँदाखेरि जुठो उत्रेर मुखमा घाउ आउन सक्छ नि, याद गर।
जुठो उत्रेको घाउमा मस्को पोलेर लगाउने आँट राखेकी छु, तिमी चिन्ता नगर।
जिन्दगी जवाफमा जवाफ मिलाए जस्तो सजिलो छैन लक्ष्मी। म त एउटा छोरी मान्छेले अर्की छोरी मान्छेको पीडा बुझ्छौ भनेर रोकेकी थिएँ, तर तिमी त दुखेको घाउमाथि पनि पलाउने ऐजेरू रहेछौ। मलाई जस्तो पीडा नि तिमीलाई कहिले पनि नपरोस्।
लक्ष्मी, कहाँ पुगेर आयौ? तिमीसँग केही कुरा गर्नु थियो।
के कुरा होला?
अस्ति तिमी र म यहाँ झगडा गरेछौ, त्यो कुराले एकदमै नराम्रो लागेको छ। तर अहिले त्यो कुरा गर्न होइन, तिमी र श्यामको सम्बन्धको विषयमा गाउँभरि हल्ला छ। तिमीले राधाको खुसी लुटेर के गर्न खोजेकी हँ?
मैले कसैको खुसी लुटेको छैन।
र श्याम विवाहित हो भनेर मलाई पहिला थाहा पनि थिएन। पछि आएर थाहा पाए त निलेको घाँस कसरी ओकल्नु?
अड्किने घाँस निलेपछि ओकल्न परिहाल्यो नि। तँ चुप लाग। अब तिमीले नचिनेर बाटो बिराइहाल्यौ, त्यो श्यामै पनि उस्तै, कमसेकम बिहे गरेको छ त भन्नुपर्छ नि। यसमा तिम्रो गल्ती देख्दिनँ म, तर अब त थाहा पायो, त्यसैले श्यामलाई छोडिदेऊ लक्ष्मी। त्यो राधा दिनरात रोएर बसेकी छे। आज आफ्नो स्वार्थको लागि राधालाई छोड्न सक्नेले भोलि अर्को स्वार्थको लागि तिमीलाई छोड्न पनि त सक्छ।
तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो, तर श्यामसँग मेरो गहिरो माया बसिसकेको छ। आफूले त्यति धेरै माया गरेको मान्छेलाई म कसरी छोड्न सक्छु भन्नु त?
तिमी 2-4 दिनको हाँस खेललाई माया भन्छौ? माया के हो त्यो राधालाई गएर सोध, जसको 5 वर्ष माया बसेर बिहे भएको पनि 4 वर्ष भइसक्यो। राधाले श्यामलाई गरेको माया देखेर मान्छेहरू जल्थे। अहिले श्याम तिमीसँग रमाएको छ र पनि राधाले श्यामलाई उत्तिकै माया गरेको छ।
आन्टी, राधा र श्यामको मायाको कुरा गरेर मलाई जलाउन नखोज्नु न, मलाई सहन गाह्रो हुन्छ। म यस्तो कुरा सहनै सक्दिनँ के।
तिमीले अर्काको जिन्दगी तहस नहस पारेर उसैको श्रीमान खोज्ने मान्छेले जलन भयो भन्न सुहाउँछ? अर्काको श्रीमान खोज्नेलाई त यस्तो जलन भयो भने आफ्नै श्रीमान गुमाउने त्यो राधालाई कस्तो भएको होला अनुमान गर्न सक्छौ? यदि तिमीबाट पनि बच्चा भएन र श्यामले अर्को सौता हाल्यो भने तिमी त्यो क्षण कसरी सहन सक्छौ भन त? तिमी माथि पनि सौता हाल्यो भने तिमी कसरी सहन्छौ त्यो क्षण?
दिदी, दिदी, ओइ दिदी, के भयो तँलाई? दिदी बोल्न, दिदी, ओइ दिदी उठ्न, दिदी, दिदी बोल्न, दिदी के भयो तँलाई? दिदी के भयो तँलाई? उठ्न दिदी, उठ्न भने, उठ्न दिदी, दिदी आँखा खोल्न, दिदी उठ्न भने। ओइ
म यहाँ कसरी आइपुगेँ? नवीन, नवीन!
बल्ल होस आएछ यसको। खानु ओर्नु केही छैन अनि कमजोर भइहाल्छ नि। ला खाना खा।
म कमजोर भएर बेहोस भएकी होइन नवीन, घाँस बोकेर आउँदै थिएँ, त्यसपछि एकैचोटि कालो भयो। मलाई केही पनि थाहा छैन।
कस्तो मान्छे थियो दिदी?
हेर्दाखेरि नै एकदमै डरलाग्दो मान्छे थियो। त्यस्तो मान्छे मैले कहिले पनि देखेको थिइनँ। नवीन, नवीन,
दिदी केही छैन भने त्यहाँ त किन यस्तै भयो कि भन् त?
भर्खरै त्यही थियो, तैँले हेरेर बिराएको पेट आउँछ नवीन।
त्यो पागल जस्तो नभन् त, यो सब तेरो भ्रम हो।
अघि मैले माथि देखेको मान्छे
भर्खर त्यहीँ आएको थियो, फेरि आउँछ त्यो, फेरि आउँछ।
आउँदैन कि केही हुन्न, नडरा।
स्विच अफ पो गरेर के तालको मान्छे होला। लक्ष्मी, तिमीलाई के भएको छ? किन फोन काटेर स्विच अफ गरेको?
मेरो फोन मेरो मर्जी, जे मन लाग्यो त्यही गर्छु। तपाईँ खुरुक्क जुन बाटो आउनुभएको त्यही बाटो फर्किनु।
अरे होइन, तिमीलाई अचानक के भएको छ? किन यसरी रुखो बोलिरहेको छौ मसँग?
अर्काको लोग्नेसँग मिठो बोलेर मक्ख पार्नु छैन मलाई।
भन्नाले कसैले के भनेको हो तिमीलाई?
किन, कसले के भन्नु पर्यो र? दोष त मेरै हो। को मान्छे हो, कसको छोरा हो, कसको श्रीमान हो, केही नबुझिकन प्रेम गरे। आखिर अर्काको मान्छेलाई गरेको प्रेम किन सफल हुन्थ्यो र? पाइला पाइलामा समस्या। म त अन्जान थिएँ, तपाईँलाई मन पराए, तर तपाईँलाई त आफू विवाहित हुँ भन्ने कुरा थाहा हुनु पर्थ्यो नि, होइन र?
मान्छेले कसैले प्रेम गर्न थालिसकेपछि उसले आफ्नो वास्तविकता भुल्दो रहेछ लक्ष्मी। हो, अहिले मलाई त्यस्तै भएको छ। जब तिमीसँग भेट भयो, जिन्दगी जिउने एउटा आशाको किरण पलाएको छ। अरूको कुरा सुनेर आफ्नो मनलाई दोधार नबनाऊ लक्ष्मी, म तिमीलाई धेरै माया गर्छु।
झुट, मलाई यो मायाको नाटक देखाएर अल्मलाउन नखोज्नुहोस्। तपाईँले मलाई केवल सन्तानको आशमा माया गर्दै हुनुहुन्छ। भोलि मसँग बिहे गरेर पनि तपाईँको सन्तानको रहर पुरा भएन भने के गर्नुहुन्छ? भन्नुहोस् न, किन चुप हुनुहुन्छ? यदि भोलि मबाट पनि सन्तानको रहर पुरा भएन भने के गर्नुहुन्छ? राधाले र गीता आन्टीले भन्नुभएको कुरा सही निक्ल्यो। तपाईँ बोल्न सक्नु भएन नि, होइन? मलाई राम्रोसँग थाहा छ, तपाईँले मात्र सन्तानको लागि मसँग मायाको नाटक गर्दै हुनुहुन्छ। यदि भोलि तपाईँसँग बिहे गरेर मबाट पनि सन्तान भएन भने तपाईँले मलाई राधालाई जस्तै गरेर छोडिदिनुहुन्छ। मलाई राम्रोसँग थाहा छ। त्यसैले मलाई यो सन्तानको लागि मायाको नाटक गरेर भ्रममा पार्न नखोज्नुहोस्। घरमा श्रीमती हुँदा हुँदै अर्काको भावनासँग खेल्न यति पनि लाज लागेन तपाईँलाई? मलाई त तपाईँको अनुहार हेर्दा पनि घिन लागिरहेछ। छि, गइहाल्नु यहाँबाट।
राधा, तिमीले लक्ष्मीले के के भन्यौ?
केही पनि भनेको छैन, त्यही तपाईँलाई रक्सी नखान भनेर सम्झाइदियो है मात्रै भनेको।
अनि पछि तेरो पनि बच्चा भएन भने मलाई जस्तै गरी छोड्छ भनेर चाहिँ कसले भनेको नि?
मैले केही पनि भनेको छैन।
भन्दिनौ खुबै। त्यसो भए लक्ष्मीले सबै कुरा बनाएर भनेको होला होइन? राधा, तिमी किन कुरा बुझ्दिनौ? मलाई बाउ बन्नु छ, बाउ बनेर यही हातले सन्तान खेलाउनु छ। तिमीले त मलाई माया गर्छौ नि होइन? माया गर्ने मान्छेको रहर किन बुझ्दिनौ? कि तिमीलाई म खुसी भएको हेर्नु मन छैन?
भिनाजु, तपाईँ खुसी हुने बहानामा दिदी चाहिँ पिरै पिरले मरोस्, एकचोटि दिदीको ठाउँमा पनि बसेर हेर्नु न। बिचरा दिदी पागल जस्तो भइसक्यो, जहाँ गयो त्यहीँ बिहोस हुन थालिसक्यो। अहिले पनि घाँस काट्न जाँदा बिहोस भएर ढलिछ, मैले बल्ल बल्ल बोकेर लिएर आएँ।
अनि किन मलाई केही भनेनौ?
तपाईँ घरमै हुन्न थियो, कसरी भन्नु भिनाजु?
धन्न केही भएन, समयमा खाना बनाएर नखाएपछि कमजोरी त भइहाल्छ नि। अनि केही खाँदैनौ?
कर गर्दा गर्दै अलिकति खाइ, त्यही पनि खान्न भन्दै थिएँ।
राधा, यसरी खानै नखाने, चाहिने भन्दा बढी पिर लिने काम नगर है। जिन्दगीमा कस्ता कस्ता कुराहरू त अनुभव गर्नुपर्छ, यो त केही पनि होइन। नवीन, दिदीलाई सम्झाउ है।
सुन्नु त, डिभोर्स कहिले गर्ने हो? सबै कागजपत्रहरू मिलाएर लिएर आउनु, म यहाँ घरमै सही छाप गरिदिउँला।
दिदी के भनेको तैँले यस्तो?
छोडिदे बाबु, जबरजस्ती कसैको मुटुमा डेरा जमाउनु हुँदैन। भिनाजु खुसी हुन्छन् भने म डिभोर्स दिन्छु। यदि लक्ष्मीलाई बिहे गरेर भिनाजुको सन्तान खेलाउने रहर पुरा हुन्छ भने म भिनाजुकै खुसीमा खुसी भइदिन्छु। आखिर सँगै बसेर दुखी हुनुभन्दा टाढै बसेर उहाँको खुसीमा रमाउँछु।
त नचाहिने कुरा नगर है दिदी, त जेसुकै भन्, भिनाजु र तेरो डिभोर्स हुन म मरे पनि दिन्न।
आमा के गर्दै हुनुहुन्छ?
त
खाना खानु भएको छैन क्या?
छैन, यी पकाउँदैछु। तैँले खाइस्?
खाएको छैन अब, आज खानै मन लागेन, त्यही भएर हजुरसँग गफ गरौँ कि भनेर आएको म त।
यतै खालास् नि त। अनि के हुँदैछ त?
के हुनु र आमा, सबै डामाडोल छ। यता राधा पिरले त्यसै पनि बिरामी हुन थालिसके, उता लक्ष्मी मसँग सन्तानको लागि मात्रै तैँले नाटक गरेको रहेछस् भनेर रिसाएर बम छ। के गर्ने गर्ने?
अनि त्यो राधाबाट बच्चा जन्मेको भए राधालाई छोडी छोडी त्यसलाई किन बिहा गर्न पर्थ्यो? त्यसलाई बिहा गरेर बच्चा जन्मेला, आफूले खेलाउन पाउला भनेर पो कर गरेको त। अनि राधाले डिभोर्स दिने भए?
राधाले त दिन्छु भनेकै छ नि, तर त्यो नवीनले उचाल्छ दिदी तैँले। अघि पनि राधाले कागजपत्र सबै तयार पारेर ल्याउनुहोस्, म सही गरिदिन्छु भन्दै थिएँ। कस्तो माया लागेर आयो।
नापिस, तेरो मायाले सन्तान जन्मिने होइन। त्यो थारो भैँसीलाई जति पोसे पनि के काम? खुरुक्क लक्ष्मीसँग बिहे गरी चाजोपाजो मिला। तेरो डिभोर्स भएको भोलिपल्टै लक्ष्मीसँग बिहे गर्नुपर्छ।
जे जस्तो भए पनि राधालाई मनैदेखि डिभोर्स दिन चाहिँ मनै छैन आमा। फेरि सन्तानको रहर पनि उत्तिकै छ। बरु राधा र नवीनसँग राम्रोसँग सल्लाह गरेर मात्रै लक्ष्मीलाई घरमा भित्र्याउने हो कि आमा? दुईजना मिलेर बस्दै भनेदेखि त भइगयो नि।
दिन्छ तेरो सालोले त्यति सजिलै लक्ष्मीलाई भित्राउन। बिहान भनेको सुनिनस्? यदि त्यसरी बिहा गराइदेऊ भने बाउविवाहको मुद्दा हालेर सबैलाई कोसिदिन्छु भनेको।
त्यसो भए के गर्ने होला त आमा? केही उपाय लगाउनुहोस्।
तेरो सालोलाई सकाइदियो, नरह्यो बाँस नबज्यो बाँसुरी। त्यसपछि त त्यो राधाले तैँले जे भने त्यही मानिहाल्छ नि।
कसरी?
मसँग योजना छ।